नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा राष्ट्रिय सभाका सदस्य रञ्जित कर्णलाई निम्त्याएको छु। उहाँ नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ। आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाली कङ्ग्रेसले सुनसरीबाट सुरु भएको घटनापछि तराई मधेसका विभिन्न जिल्लामा विकसित तनावपूर्ण अवस्थाप्रति गम्भीर चिन्ता र चासो व्यक्त गर्दै निष्पक्ष र स्वतन्त्र न्यायिक छानबिन समिति गठन गर्न सरकारसँग माग गरेको छ। पार्टीको आकस्मिक बैठकले सामाजिक सद्भाव कायम गर्न आफ्ना कार्यकर्तासहित सबैमा अपील पनि गरेको छ। हिंसाजन्य घटनामा सहभागी हुने जो कोहीलाई पार्टीले कारवाही गर्ने निर्णय पनि गरेको कङ्ग्रेसले पार्टीका सबै तहलाई सामाजिक सद्भाव र सहिष्णुता प्रदर्शन गर्न निर्देशन पनि दिइएको छ। यसै सन्दर्भमा पछिल्ला घटनाको जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेका राष्ट्रिय सभा सदस्य रञ्जित कर्णसँग आज मैले संवादको तयारी गरेको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते, जय नेपाल।
हजुर, यहाँको गृह जिल्ला अझ यहाँको गृहनगर राजविराजमा समेत कर्फ्यू लाग्यो। त्यहाँको अवस्था सामान्य बनाउन तपाईँको भूमिका अपेक्षित हुन्थ्यो होला, तर त्यसको साटो तपाईँ त संसदको रोस्टममा उभिएर प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्नुभएछ। अहिले राजीनामाको माग गर्ने बेला हो र यो अवस्था हो?
होइन, पहिलो कुरा हामीले के यो राजीनामा माग गर्ने कारण के देख्नु पर्यो भने यो घटना कहाँबाट आयो, कसरी भयो त्यो कुरा चाहिँ, र सरकार त्यसप्रति कति जिम्मेवार हो, भएको भएन।
हजुर।
घटना रातारात हो आएको हो कि अचानक आएको हो कि यसको समस्या पहिलेदेखि थियो हो। र हामीले जुन सुनसरीको देवानगञ्जको घटना चाहिँ आजभन्दा एक महिना अगाडि नै यो खास गरी त्यहाँको सामाजिक रूपमा चाहिँ यो धार्मिक रूपमा जुन चाडपर्व मनाइन्छ, एउटा झन्डात्तोलन गरिन्छ होइन, एउटा सामान्य समस्या भएको थियो। त्यो जानकारी त्यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासन, जिल्ला प्रशासन सबैलाई थाहा थियो त्यो कुरा चाहिँ। त्यो स्थानीय रूपमा के समाधान गरेको पनि आफै रूपमा त्यहाँ चाहिँ, तर त्यहाँको समस्या समाधान हुन सकेका थिएन, जानकारी थियो। र सँगसँगै त्यो एरियामा विभिन्न किसिमको अरू तपाईँको यो अनौपचारिक रूपमा विभिन्न किसिमका गतिविधि भइरहेको देखिन्थ्यो त्यो कुरा चाहिँ होइन। सरकारले त्यहाँको किन यो समस्या क्रिएट भयो, त्यसलाई समाधान किन गर्न सकिन्छ पहल गरेको भए मलाई लाग्छ यो घटना आउनेवाला थिएन त्यो कुरा चाहिँ।
भनेको सरकारले त्यो सूचना पाए पछाडि पनि व्यवस्था गरेका कारणले यो अवस्था सिर्जना भयो भन्नुभयो यहाँले, होइन?
र यो कसको समस्या जस्तो गृहमन्त्रीजी अब यो कुरा जानकारी राख्नुपर्ने सेन्सिटिभ कुरा हो नि। जब तपाईँको धर्मसँग, जातसँग, संस्कृतिसँग समस्या आउँछ भने राज्य यस्तो अवस्थामा निकै सिरियस पनि हुनुपर्दछ त्यो कुरा चाहिँ। र मलाई लाग्छ अहिले कुनै कुनै एउटा गृहमन्त्री र सुरक्षा निकाय र उनीहरूको आफ्नो प्रशासनिक अङ्ग छ, जिल्ला प्रशासन छ, कुनै कम्युनिकेसन ग्याप पनि देखिन्छ। अब समस्या के छ भने हेर्नुहोस्, अब प्रधानमन्त्रीजीलाई आइजिपीले भेट्न मिल्दैन, भेट्न सकिँदैन हो, उहाँका आफ्नै गृह सचिवले भेट्न पाउँदैन हो। कम्युनिकेसन के छ, सबभन्दा ठुलो के छ भने उहाँको प्रधानमन्त्री इमान्दार होलान्, गृहमन्त्री धेरै इमान्दार होलान्, त्यो आफ्नो ठाउँमा छ। तर कुरा के छ भने संवाद भइराख्नुपर्छ, कम्युनिकेसन is a part हो। र त्यसले गर्दाखेरि के देखियो भने कुनै किसिमको कम्युनिकेसन देखिएन। त्यहाँ यसको ठुलो असर के हो भने नेपाल सरकार गृह मन्त्रालय वा नेपाल सरकारको प्रशासनको जनताको बिचमा कम्युनिकेसन ग्याप भयो, जसको तपाईँको त्यो धेरै लामो यो एक महिना अगाडिदेखि नै जुन भइरहेको थियो सल्लाह लडाइँको थियो, त्यसको असर चाहिँ देवानगञ्जको अस्तिको घटनाको
यहाँलाई यति धेरै जानकारी रहेछ, सरकारले पनि यो जानकारी पायो भनिरहँदाखेरि तपाईँ स्वयं जो चाहिँ सुनसरीको छिमेकी जिल्ला सप्तरीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यो हिसाबले हेर्दाखेरि तपाईँ स्वयंको चाहिँ पहल कदमी कति रह्यो त यो एक महिनाको अवधिमा? यो यस्तो हुनसक्छ है, अझै तपाईँहरू चनाखो हुनुहोस् है भनेर तपाईँ त एउटा राजनीतिक व्यक्तित्व भएको हिसाबले गृहमन्त्रीलाई भेट्न सक्ने तपाईँको त पहुँच हुन्छ होला, कर्मचारीलाई उहाँले भेट नदिए पनि।
होइन।
होइन, यो मलाई जानकारी थिएन, यो जानकारी पछि थाहा पाइएको कुरा छ। मलाई 1 महिना 2 महिना अगाडि कुनै थाहा थिएन। यो घटना घटिसकेपछि त्यहाँको स्थानीय साथीहरूसँग मेरो कुराकानी भयो होइन, के समस्या रहेछ त्यो पोखरा एरियाको, देवगञ्ज एरियाको होइन, कप्तानगञ्ज एरियाको होइन, भुटाको होइन, विभिन्न साथीहरू छ, किन घटना घट्यो त होइन, यो त पछि घटना घटिसक्यो।
हजुर।
त्यसपछि उहाँको साथीले भन्नुभयो यो समस्या रञ्जितजी आज घटना घटेकै होइन, जिल्ला प्रशासनले चाहेको घटना। दुइटै समुदायको साथीहरूसँग मेरो कुरा भयो, मेरो साथीहरू छन् होइन। समस्या पहिले थियो, हामीले प्रशासनलाई भनेको थियो, कुनै पहल गरेन होइन, गरेपछि घटना घटेको त्यो कुरा चाहिँ होइन। यो कुरा त हामीले थाहा, किनभने यो हामीले त्यो स्थानीय जिल्ला गाउँको पनि मान्छे होइन, त्यो त घटना घटेपछि कारण के रहेछ त पत्ता लगाउने क्रममा त्यो कुरा घटना घट्यो त्यो कुरा चाहिँ। यसो के हुन्छ भने यो समस्या समाधान नगरिसकेपछि हो, थाहा प्रधानमन्त्री एउटा कुरा के हुन्छ, दमनबाट कुनै पनि तपाईँको यो हिंसाहरू नियन्त्रण गर्न सकिँदैन। तत्कालीन नियन्त्रण होला, तर अमन चमन र घृणाको अन्त्य भनेको वार्ता संवादबाटै हुन्छ। अहिलेको अवस्था तपाईँको बहुपक्षीय, बहुराजनीतिक, बहुसामाजिकको वार्ताको आवश्यकता छ। जनताले तपाईँको सरकारको उपस्थिति खोज्छ, कम्युनिकेसन खोज्छ होइन। त कस्तो देखियो भने त्यति मात्र होइन, कप्तान यो जुन दिवाङको घटनाको अरू जिल्लामा अगाडि बढ्यो नि त, त्यहाँ पनि नेपाल सरकार त्यो बेलादेखि एक्टिभ भइदिए भए, प्रधानमन्त्रीजी त्यो बेलादेखि सबैसँग सहकार्य संवाद गरेको भए वा होइन निकै एक्टिभ भइदिए भए त्यो सबतिर अरू जिल्ला अगाडि बढ्न सक्ने अवस्था थियो नि त्यो कुरा चाहिँ होइन। झन् कस्तो भयो भने यो सेना गाउँ गएको छ, मान्छे उत्तेजित हुन्छ नि होइन, यो प्रहरी त्यहाँ पुगेको छ, बन्दुक लिएर पुगेको छ होइन। यो कस्तो देखियो भने दमनबाट कुनै पनि कुरालाई नियन्त्रण गर्न सकिन्छ भने सरकारको सोच पनि भयो त्यो कुरा चाहिँ। अझ मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो सरकारबाट मेरो ठुलो अपेक्षा के थियो भने, किनभने यो सरकार भनेको जेनजी मुभमेन्टको बेलामा जुन हाम्रा साना नाना भाइहरू दर्जौँ सङ्ख्यामा जुन यो पुलिस प्रहरीको सुरक्षाकर्मीको गोलीबाट मारियो होइन, हामी मर्माहत भएको छौँ। र यसको फिलिङ यो सरकारलाई बढी थाहा छ। यसकै आधारमा जनताले जुन यो पुरानो दल भनौँ, म काङ्ग्रेस आबद्ध होला होइन, वा एमाले भनौँ, को जो सरकारमा त्यो जनता त्यसकै रिएक्सनमा एउटा ठुलो भोट पनि पाएको हो नि सरकारले त होइन। यो सरकारलाई थाहा छ यो सुरक्षाकर्मीले कुनै जनता नागरिकलाई मार्नु हुँदैन बन्दुकबाट गोलीबाट चाहिँ। फेरि तपाईँ जुन यो अहिले हेर्नुहुन्छ चरित्रमा गोली लागेको चरित्र हेर्नुहुन्छ, सबै कम्बर माथिको गोली लागेको अवस्था छ।
अब ठिक छ, यी सबै यहाँले अहिले भनेका तथ्यहरू अब सरकारले छानबिन आयोग बनाउला, यहाँहरूले पनि हिजो मात्रै बैठक बसेर त्यसको माग गर्नुभएको छ, सत्य तथ्य बाहिर आउला।
अझ मैले
तर अहिले तत्कालको अवस्थामा चाहिँ पहिले त शान्ति कायम गर्ने होला, सबै एक ठाउँमा आउने होला, अनि परिस्थिति सामान्य भइसके पछाडिको कुरा होला नि, कसले के जिम्मेवारी लिने, कसले कहाँ गल्ती गर्यो, कसले राजीनामा दिएर निकास दिने भन्ने कुरा त तपसिल त्यस पछाडिको विषय होला नि। यो हिजै यहाँले उठाउनु पर्ने चाहिँ अलिकति हतारो भयो कि भन्ने मेरो प्रश्न हो यहाँलाई।
होइन होइन होइन, अझ म त जस्टिफाई तल म गरिदिन्छु त्यो कुरो चाहिँ। यो सरकारले एउटा नजिर स्थापित के गरिरहेको छ भने अहिलेको सरकारले चाहिँ हो, यो राज्य यो कुनै सुरक्षाकर्मीद्वारा गोली चलिसकेपछि कुनै नेपाली नागरिकको मृत्यु हुन्छ भने त्यसको जिम्मेवार, त्यसको दोषी नेपाल सरकार हुन्छ, राज्य हुन्छ त्यो दोषी चाहिँ हो। यो नजिर स्थापित गरेको अहिलेको सरकारले हो, सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले गरेको, अहिलेको गृहमन्त्रीजीले गरेको स्थापित नजिर हो त्यो कुरा चाहिँ। त्यसकै नजिरको आधारमा राज्य दोषी भइसकेपछि जेनजी आन्दोलनमा केपी ओलीले गोली चलाएको त होइन आफू गएर प्रधानमन्त्रीजीले त्यो बेलाको चाहिँ तत्कालीन त्यो बेला गृहमन्त्री आफू गोली चलाएको होइन। तर कस्तो भयो भने गोली त चल्यो, अनियन्त्रित देखियो, व्यवस्थित भएन, गैर जिम्मेवारी देखियो होइन। र त्यसको जिम्मेवारी चाहिँ नेपाल सरकारले लिनुपर्छ, तत्कालीन प्रधानमन्त्रीले लिनुपर्छ भनेर त्यो केपी ओलीलाई गिरफ्तार गरियो नि त होइन र। वा त्यो बेलाको तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरियो नि त। कारण के थियो भने नजिर स्थापित गरियो भने र सरकारबाट सुरक्षाकर्मीबाट गोली चलिसकेपछि त्यसको जिम्मेवार प्रधानमन्त्री र गृहमन्त्री हुनुपर्छ होइन।
ठिक छ त, त्यो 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 भन्ने दिन पनि त आउँछ होला नि, तर अहिले त यहाँले के यहाँको बुझाइ के देखियो राखेको छ भने अब के न्यु पाउँ
होइन मेरो कुरा सुन्नु, म अझ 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 भन्छु त, अझ म हामीले के भन्यो भने हिजो चाहिँ यदि सरकारले अब त उहाँको नजिर आधार मान्ने हो भने त गिरफ्तार गर्ने पालो बालेन अहिलेको सरकार बालेनजी र गृहमन्त्रीको हो नि, तर हामी त्यो पनि भन्दैनौँ। फेरि एक कुरा एक हो, म भन्छु यो अहिले पनि अब किनभने हामी अहिलेको सरकारको जस्तो हामी गैर जिम्मेवार हुन चाहँदैनौँ। हामीलाई थाहा छ प्रधानमन्त्रीजी गएर दङ्गा गरेको होइन, त्यो पनि थाहा छ। गृहमन्त्रीले दङ्गा उक्सार गरेको त्यो पनि हामीलाई थाहा छ। अहिलेको समस्या भनेको सबसे वार्ता हो, प्रधानमन्त्रीले कुरा गर्नुपर्छ, वार्ता गर्नुपर्छ, वार्ता पनि नगर्ने, संवाद पनि नगर्ने, समाधान पनि नखोज्ने, पहल पनि नगर्ने, प्रत्येक जिल्लामा अगाडि बढिरहेको छ। आज के व्यक्ति मरेको छ म हेरिरहेको छु, यदि समयमा नियन्त्रण गर्न सकेन भने त ठुलो दुर्घटना घट्न सक्छ नि त।
तर हिजोबाट त वार्ताहरू संवादहरू भएको देखिराखेको छ। सम्भवतः अब बिस्तारै यो सद्भावलाई चाहिँ हामीले एक ठाउँमा ल्याउने, यो खलबलिएको विषयलाई चाहिँ सरकारको मात्रै विषय हो नभनिकन तपाईँ हामी सबै दल र सबै नागरिकको साझा समस्याका रूपमा यसलाई समाधानतर्फ लाग्नुपर्ने बेला होला नि त यति बेला, होइन र?
होइन, हामी त सबैजना लागिसकेका छौँ। तर कुरा के हुन्छ भने जो घरको अभिभावक हो, जो जिम्मेवार हो, जसले चाहेर जसको पहलबाट समस्या समाधान हुन सक्छ, जो दुई चार हाम्रो जेन्जी बच्चाहरू अहिले जुन मारिएको छ होइन र, त्यो नियन्त्रण हुन सक्थ्यो, नमारिन सक्थ्यो होइन। एउटा तपाईँले कस्तो रूपमा लिनुभएको छ भने एउटा दुइटा मारियो नि त, तपाईँले सामान्य कुरा लाग्छ नि तपाईँहरूलाई कुरा चाहिँ तपाईँले मान्नु होइन
होइन, यहाँ त सङ्ख्याको कुरा भएन, यहाँ त जीवनको कुरा भयो, त्यो सङ्ख्याको कुरा भइराखेको छैन।
तपाईँले अहिलेको सरकारको दृष्टिकोण के देख्नुहुन्छ भने यो सामान्य रूपमा लिनुहुन्छ तपाईँहरू होइन। अहिले दर्जन घाइते भयो नि त, अब बिस्तारै सरकारले गर्दैछ नि त, अब प्रधानमन्त्री बल्ल सुरु गर्यो नि त, अब भइहाल्यो नि होइन र। तर कस्तो गैरजिम्मेवार कुरा मलाई कमसेकम तपाईँहरू अरू हामी सबै नागरिक समाजले यस्तो कुरा गरिदिनु भएन नि त होइन र। तपाईँ जुन पोजिसन हो नि तपाईँको होइन र, तपाईँ जिम्मेवारी पनि लिने समय पाल्नु, अब बिस्तारै म गरेँ, अब चाहिँ अब मलाई इच्छा भएर अब चाहिँ मैले सम्हाल गर्नु, अब बल्ल मलाई इन्ट्रेस्ट भयो अब चाहिँ होइन, बल्ल सुरु भयो। यस्तो गैर जिम्मेवारी गर्ने अधिकार चाहिँ प्रधानमन्त्री कुर्सी गरेर बस्नु मिल्दैन त्यो कुरा चाहिँ हो
त्यसो हो भने अबको समाधानको विकल्प भनेको चाहिँ प्रधानमन्त्रीको राजीनामा मात्रै हो त कि अर्को पनि केही छ?
होइन। अब हामीले के भनेको छौँ भने यो एउटा उहाँले गर्न सक्नु उहाँको कुरा होइन, सब उहाँको राजीनामा हामीले समाधान भनेकै छैन त्यो कुरा चाहिँ हो। उहाँको नेतृत्व चाहिँ जोडेको कुरा हो, अनि उहाँको जिम्मेवारी चाहिँ जोडेको कुरा हो, उहाँले गर्नुहुन्छ गर्नु उहाँको कुरा हो। तर हामी नेपालीले खोजेको यो जुन हाम्रो यो समाज शान्तिपूर्ण समाज छ, अमन चमनको समाज छ होइन र, कुनै किसिमको धार्मिक दङ्गा हुनु भएन, जातीय दङ्गा हुनु भएन, देश आर्थिक समृद्धिको अगाडि बढ्नुपर्छ। लामो समयपछि आज किनभने संविधानप्रति र प्रश्न के थियो भने अहिलेको संविधानमा चाहिँ समानुपातिक प्रणालीले गर्दाखेरि कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्दैन एउटा न्यारेटिभ निर्माण भएको थियो होइन। त्यो निर्माण आज सकिएको छ। बहुमत राम्रो दलले राम्रो काम गर्न सक्यो, राम्रो नेता आयो भने जनताको विश्वास जित्न सक्यो भने बहुमत मात्र नै दुई तिहाई प्राप्त गर्न सकिन्छ। यो सरकारले जनताले भोट दिएकै छ। यो सरकारले अब यो सुशासन गर्नुपर्छ, आर्थिक समृद्धि गर्नुपर्छ, विकास गर्नुपर्छ होइन। प्रधानमन्त्री जनताको, प्रधानमन्त्री संसदभित्र आउनुपर्छ, जिम्मेवार हुनुपर्छ, जनताको कुरा सुन्नुपर्छ होइन, सामाजिक सँग सद्भाव राख्नुपर्छ, कुरा गर्नुपर्छ। यो जनताको चाहना हो होइन र। तर प्रधानमन्त्री यो लामो समय भइसक्यो, 4 वर्ष 4 महिनाभन्दा बढी भइसक्यो, कुनै संवाद कुनै कुरा छैन। ठुलो दुर्घटना गरिसक्यो, मान्छे मरिसक्यो, घरमा धेरै घरमा दर्जन घरमा आगो लागिसक्यो, बल्ल प्रधानमन्त्रीजीले वार्ता तपाईँको अनुसार फेरि धेरै एक्टिभ हुनुभयो। मलाई धेरै अहिले पनि एक्टिभ हुनु न, मैले बुझेको राष्ट्रपतिका पनि उहाँ आफै राष्ट्रपतिजीले आफै पहल गरेर अब इच्छा व्यक्त गरेर प्रधानमन्त्री फोन गरेर यो के प्रधानमन्त्रीजी समस्या समाधान गर्नु पऱ्यो, बस्नु पऱ्यो नि त, यति लामो समय भेट्नु भएन, मैले इच्छा गर्दाखेरि पनि अब त भेटौँ त, यो देश हो, यहाँ कुनै किसिमको यो हाम्रो जिम्मेवारी पनि त्यो कुरा चाहिँ बल्ल प्रधानमन्त्री त्यहाँ पुग्नु भएन त्यो कुरो चाहिँ होइन।
भनेको यहाँको अहिले जति पनि यहाँले तथ्यहरू पेश गरिराख्नु भएको छ, समस्या भनेको चाहिँ प्रधानमन्त्रीको अनुहार मात्रै हो त अब?
अहिले अनुहार होइन, अनुहार होइन, अनुहारको प्रयास हो नि। फेरि तपाईँ गलत नेगेटिभ अर्थ यो तपाईँलाई निर्माण गर्न खोजेको मैले।
भनेको मतलब समस्या प्रधानमन्त्रीको अहिले जो कुर्सीमा बस्नुभएको छ त्यो कुर्सी मात्रै हो।
होइन होइन, कुर्सी भने के हो तपाईँ हो? यसो गरिमा गर्नु कुर्सी भने त्यो त जिम्मेवारी हो नि। कुर्सीले कुनै कुर्सी निर्जीव वस्तु हो नि होइन र? कुर्सीले गर्छ र तपाईँको गतिविधिले गर्छ।
त्यसो हो भने ल एउटा सुन्नु, तपाईँ एउटा जिम्मेवार, तपाईँ पनि विद्यार्थी नेतृत्वबाट आउनुभएको नेता हुनुहुन्छ, सुझबुझ तरिकाले तपाईँले एउटा सुझाव दिनुहोस् त, अबको निकास के हो त त्यसो हो भने?
उहाँ प्रधानमन्त्री हजुर, अबको निकास भनेको प्रधानमन्त्री हिजोदेखि हल्का एक्टिभ हुनुभयो, हिजो बेलुकादेखि होइन, दिउँसो भनौँ न के सकारात्मक कुरा हो पहिलो कुरा चाहिँ ए त्यसलाई, किनभने अहिलेको अवस्थामा हामी सकारात्मक हिजो मैले संस्थामा त्यो पनि बोलेको छु, प्रधानमन्त्रीजीले नैतिक उहाँको राजनीति उहाँको नेतृत्वको कुरा हो, त्यसको बावजुद पनि हामी सांसदहरू, हामी नागरिकहरू, हामी जस्तो नागरिकहरू हामी सहयोग गर्न तयार छौँ।
हजुर हजुर।
हामी उहाँलाई हामी दोष पनि दिन चाहँदैनौँ। हाम्रो नि हामीले दोष तर के छ भने जिम्मा ठाउँमा गएपछि काम गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, लिडरसिप लिनु पर्यो, भयो होइन।
यो घरबाट आफ्नो क्वार्टरबाट बाहिर निस्किनु पर्यो, कार्यालयबाट पनि भेटघाट गर्नु पर्यो, त्यो चाहिँ त्यहाँ कार्यालय आइसकेपछि चाहिँ गर्नु पर्यो पहिलो कुरो। अहिलेको अवस्था के छ भने किनभने यो नेपालको इतिहासमा यो धार्मिक यो ठुलो सानोतिनो समस्या कुनै सहर गाउँमा भएको होला होइन, तर तपाईँको होल एउटा मधेस तराई र जुन पहाड पनि जाने अवस्था छ, यो प्रथम पटक भएको यो किसिमको दङ्गा चाहिँ धार्मिक है दङ्गा। यो बरु 62-63 भन्दा नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि पनि त्यो समस्या थिएन। त्यो कुरा चाहिँ जब कहिले धर्मनिरपेक्ष घोषणा भइसकेको अवस्थामा भएको घटना हेर्नुहोस्, को दुःखद कुरा त्यो कुरा चाहिँ होइन।
अब यसको दीर्घकालीन समाधान कसरी खोज्ने? यो जुन सद्भाव भड्किएको छ, हुन त अब बिस्तारै मत्थर हुँदै जाला, तर दीर्घकालीन समाधान के होला त?
अहिले पहिले अब कुरा त के छ भने स्थानीय रूपमा त्यहाँको समस्यालाई प्रहरीको गोलीबाट होइन वार्ताबाट नि सहज गर्नुपर्छ। उहाँले के प्रयास सुरु गर्नुभयो, स्थानीय यो के राजनीतिक दललाई सुरु गर्नुभयो लगायत उहाँले समाज किन बहुपक्षीय भनेको बहु राजनीतिक मात्रै आउँदैन, राजनीतिक दल मात्रै होइन नि त होइन र, बहुपक्षीय भनेको त्यहाँ सामाजिक अब अगुवाईहरू होला त्यहाँको होइन, त्यहाँको अभिभावक जिम्माको कुरा होला त्यहाँको, त अरू फ्रस्ट्रेसनको त गरिब यति 4 महिना भइसक्यो सरकारसँग धेरै अपेक्षा गरेर त्यहाँको जनताहरूले होइन र, यत्रो ठुलो भोट अझ मधेसमा यत्रो ठुलो सङ्ख्या भोट दिएछ होइन, र सरकारबाट कुनै पहल भएको छैन। अझ जानुभयो भने तपाईँको यो कृषिको टाइममा चाहिँ खाद्यको ठुलो समस्या थियो, नेपाल सरकारले खाद्य वितरण गर्न सक्यो, न भारतबाट सब्सिडीमा को स्थानीय गरिब किसानहरू खाद्य ल्याउने व्यवस्था थियो, त्यो बोर्डर टाइट गर्यो, त्यहाँ मान्छे आक्रोश होला होइन। त्यो विभिन्न कुरा यो एउटा कुरा के छ, धार्मिकसँग मान्छेको विभिन्न सामाजिक आर्थिक कुरा जोडिएको हुन्छ त्यहाँ चाहिँ होइन।
तर विशेष गरी चाहिँ युवाहरूमा बढ्दो रोजगारीले पनि यो समस्या।
यी कुरा रोज आक्रोशहरू छ, त्यति मात्र होइन, तपाईँले यो विभिन्न किसिमको धार्मिक विद्यालयहरू छ त्यहाँ छ होइन, विश्वविद्यालय खोलेको सुनेको छु यो भुटा एरियामा चाहिँ, त्यसको पढाइ कस्तो भइरहेछ होइन, धार्मिक छ भने त्यसको निगरानी सरकारले गर्नु पर्यो र सिस्टमभित्र लिएर आउनु पर्यो यिनीहरूलाई चाहिँ, कस्तो किसिमको त्यहाँको टिचरहरू आउँछ होइन, यी विभिन्न कुराहरू हुन्छ। हेर्नुहोस्, के हुन्छ नेपाल एउटा तपाईँको एउटा हाम्रो सानो मुलुक, एउटा चाहिँ सब मिलेर बसेको एउटा बहुसांस्कृतिक होइन, बहु धार्मिक बहुसांस्कृतिक भएको देश समाजलाई चाहिँ होइन, सानो समाज कसरी भड्काउन सक्छ, यसलाई सरकारको पनि निगरानी चाहिन्छ, समाधान गर्नुपर्छ। यो सरकारसँग युवाहरूको अझ सबै हेर्नु मालिक सब जेन युवाहरू त हो नि, बच्चाहरू त हो नि होइन र, होइन यिनीहरूको ठुलो युवा आन्दोलन हेर्नु न, यो अहिले आन्दोलन जति सबै युवाहरू छ नि त होइन र, कुनै बुढाहरू छैन नि त, भर्खरको 18, 20, 21, 22, 23, 24 वर्षको बच्चाहरू त छ नि, युवाहरू छ अहिलेको।
हो हो, युवाहरू नै हो।
हेर्नु यिनीहरूको किन समस्या त्यसलाई पनि समाधान गर्नुपर्छ उहाँले चाहिँ, अब म लाग्छु गर्छु होइन र। एउटा कुरा के छ भने यति 4 महिनासम्म ठिक छ, हिजोको दिनमा पुरानो दलले गल्ती गर्यो, जनताले भोट दिएन भएछ, पुगिहाल्यो नि। अब हिजो खालि पुरानो दलले गल्ती गर्यो, पुरानो दलले गल्ती गर्यो, त्यो भएर यस्तो भन्दैमा त्यहाँको गरिबीको समस्या समाधान हुँदैन। त्यहाँको सामाजिक राजनीति
भनेको अब नागरिकले परिणामहरू खोजिरहेको छ, परिणाम चाहिँ आशातीत नहुँदाखेरि यस्ता किसिमका घटनाहरू बढ्न सक्छन् भन्ने यहाँको बुझाइरह्यो, होइन?
खोज्यो एकैपल्ट के यसको समाधान रातोरात हुँदैन कुरो, यथार्थ कुरा पनि त्यो कुरा छ। हेर्नुहोस्, हामीले भड्काएर होइन गऱ्यो त्यो भन्नु पनि मिल्दैन होइन र। बल्ल 4 महिना भएको छ होइन, 4 महिनाभित्रै जादुको छडी त होइन, त्यो पनि हामी बुझिरहेछौँ होइन र। हामी किन, हामी त सत्तामा काम गरिसकेका पुरानो दलका हामी हौँ, हाम्रो अनुभव हामीलाई पनि थाहा छ नि त्यो कुरो त। हामी आफै बाई प्रोफेसनमा आफै एउटा इन्जिनियर हो, प्राविधिक मान्छे हो आफै हो होइन र। यसलाई समय लाग्छ, तर के छ भने सरकार उन्मुख हुनुपर्छ। सरकार प्रधानमन्त्री भनेको जनतासँग एउटा एट्याचमेन्ट हुन्छ। बालेनजीको नाममा जनताले भोट हाले हो नि त, अझ उहाँको नाममा अझ चाहिँ होइन कस्तो ठुलो अपेक्षा होला हो। उहाँको नाममा संसदको ठुलो सङ्ख्या 182 जनाको उपस्थित छ आज त्यहाँ चाहिँ होइन र। उहाँ आफ्नै सांसदसँग उहाँको कम्युनिकेसन ग्याप देखिन्छ। हामी बुझ्दाखेरि संसदभित्र आउनुहुन्न उहाँहरू, कुरा राख्नुहुन्न होइन, दोहोरो संवाद छैन। यसको के हुन्छ, यसको विभिन्न कुराहरूको सामाजिक असर हुँदै जान्छ, जसले गर्दाखेरि समाजको समस्या छ। अब जस मैले जुन देवानगञ्जको समस्या थियो सुनसरीको पहिलेदेखि आइसकेको थियो नि त होइन र। आज सरकार के भन्छ, प्रधानमन्त्री एउटा एक्टिभ भएपछि, संवादमा गइसकेपछि, चासो लिइसकेपछि त्यहाँको गृहमन्त्रीले चासो लिन्छ, त्यहाँको प्रशासनले चासो लिन्छ, त्यहाँको जिल्ला प्रशासनले चासो लिन्छ, त्यहाँको समस्याको समाधान खोज्नुहुन्छ हुन्छ। तपाईँको सबै कम्युनिकेसन ग्यापहरू आफै अलग थलग भइसक्यो, घटना त घटिसक्यो नि होइन र। तपाईँले 3-4वटा बच्चा मरिसक्यो, दर्जन घाइते भइसक्यो, भइहाल्यो नि, अब यो त सामान्य कुरो, अब गर्नुपर्छ। यस्तो गैरजिम्मेवारी कुरा तपाईँ हामीले गर्नु हुँदैन अब यो कुरा चाहिँ।
अब यो विषयलाई मैले रोकेँ यहाँ। अब यहाँको पार्टीको कुरा पनि गरौँ। यहाँसँग संवाद गरिरहँदा केही दिन अगाडि मात्रै यहाँ सहितका केही नेताले चाहिँ अब पार्टीभित्रको एकता र सुदृढीकरणका लागि चाहिँ एउटा विशेष अभियान, छुट्टै अभियान सुरु गर्ने भनिएको पनि सुनियो। त्यो भनेको चाहिँ के हो?
अनि एउटा कुरो के छ भने नेपाली काङ्ग्रेस एउटा यो चुनावको लागि लड्ने यो राजनीतिक दल मिसन मात्र होइन, नेपाली काङ्ग्रेस बुझ्नुपर्छ। नेपाली काङ्ग्रेस रातोरात एक दिन दुई दिन 6 महिना एक वर्षभित्र स्थापित यो कुनै राजनीतिक दल पनि होइन। लामो समय जसले एउटा आन्दोलन पनि हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसमा लाखौँ नेपालीहरूको पसिना बगेको छ, धेरै ठुलो सङ्ख्यामा नेपालीहरूको रगत बगेको छ, धेरै दर्जनौँ शहीद भएका छन्। यो पार्टी स्थापित गर्न आज चाहिँ यसले नेपालले डेमोक्रेसी दिएको छ। यसले नेपाललाई यति मात्र नेपालको गृह हुने अवस्था हुँदाखेरि यसलाई चाहिँ जो अहिले नै धार्मिक समस्या आयो नि त, यस्तो समस्या मलाई थाहा हो नि, मधेस आन्दोलन भयो, धेरै आन्दोलन भयो, थारू आन्दोलन भयो, विभिन्न किसिमको आन्दोलन घटना घट्यो, जनआन्दोलन डेमोक्रेसी आन्दोलन बाहेक पनि त्यसमा नेपाली काङ्ग्रेस सबैको समाजलाई एक ठाउँ लिएर आएको यो एउटा राजनीतिक दल पनि हो। त्यो भएर यो राजनीतिक दललाई चाहिँ हामीले चाहिँ यसलाई सबै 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 पुस्ता, यो घरमा हजुरबुवादेखि लिएर नाति पुस्ता पनि बस्नुपर्छ हो, र नयाँ युवा पुस्ताले घरको नेतृत्व गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मान्यता त्यो कुरा चाहिँ। तर घरमा सबै अटाउन सक्नुपर्छ, सबैले सुरक्षित फिल गर्न सक्नुपर्छ। नेपाली काङ्ग्रेस भयो भने नेपालको यस्तै किसिमको डेमोक्रेसी कमजोर हुन सक्छ, कहिलेकाहीँ राष्ट्रियतामाथि समाज असर हुन सक्छ। त्यही भएर हाम्रो चाहना के छ भने सबै ठिक छ, समस्या कहाँ के छ त्यसलाई हामी गरौँ, मतलब केलाउँ त्यसलाई। जस्तो अहिले हाम्रो गगन थापाजी डाइनामिक पर्सनालिटी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ, समाजले देशले ठुलो अपेक्षा गरेको छ, उहाँको नेतृत्वमा सबै साथीहरू सब परिवार एक ढेका आउनुपर्छ, सिनियर पुस्ताहरू पनि एक ठाउँ आउनुपर्छ र युवा पुस्तालाई जोड्नुपर्छ र नेपाली काङ्ग्रेस नयाँ सोचबाट पनि र नयाँ विचारबाट पनि एउटा के हुन्छ, व्यक्तिको अनुहार मात्रै चेन्ज गरेर हुँदैन, चेहरा चरित्र र चाल भन्छ त्यो चाहिँ होइन।
अनि त्यसका लागि यहाँहरूले संवाद चाहिँ थालिसक्नु भएको छ त दुई पक्ष?
हामी संवाद सुरु गरेका छौँ, हामीले एक महिना भइसक्यो। हामी के युवा साथीहरू, हामी 10-12 म छु, नैन्सी महर्जी पहिले नेविसङ्घ पूर्व अध्यक्ष उहाँ हुनुहुन्थ्यो, केन्द्र सचिव हुनुहुन्थ्यो, राजेन्द्र तिवारी हुनुहुन्थ्यो, सरोज थापा हुनुहुन्छ, मनोज श्रेष्ठ जनजाति महासङ्घको नेविसङ्घ आएको को ब्याकग्राउन्डको अहिले महामन्त्री हुनुहुन्छ उहाँ, हाम्रो नवीन राई हुनुहुन्छ, पुष्प साई हुनुहुन्छ, हाम्रो कृष्ण थापा मगर्जी हुनुहुन्छ, त्यसरी हाम्रो भवानी देवकोटाजी हुनुहुन्छ, लगायतका हामी साथीहरू छौँ होइन। त्यसमा हाम्रो बद्री अर्यालजी हुनुहुन्छ जो नेपाल फाउन्डेसन
भनेको यहाँहरूले अब यो जुन 15औं महाधिवेशनभन्दा अगाडि जुन अहिले संस्थापना इतर पक्ष भनिएको छ त्यो दुईवटालाई एक ठाउँमा ल्याउन सक्नुहुन्छ?
हामीले प्रयास गर्ने हो, मलाई विश्वास छ होइन। पार्टी साथी गगनजी पनि त्यसमा इमान्दार हुनुहुन्छ, इच्छुक पनि हुनुहुन्छ होइन। र हाम्रो सिनियर अग्रज नेताहरू जसले हामीलाई यतिसम्म डोर्याइ लिएर आउनुभएको छ होइन, र उहाँ पनि त्यसमा निकै आतुर हुनुहुन्छ होइन, कि इगोको समस्या होला कि प्राविधिक समस्याहरू होला, त्यसलाई मिलाउनु पर्छ त्यसलाई चाहिँ होइन। र त्यसलाई हाम्रो पार्टीको चुनावको जित हारसँग लिनु हुँदैन, तर के छ भने मिल्ने कुरा पनि यो रेसनल गर्नुपर्छ, बार्गेनिङको आधार बनाउनु हुन्न, त्यो कुरा चाहिँ हाम्रो मान्यता त्यो कुरा चाहिँ।
मैले एकैछिन रोकेँ रञ्जितजी यहाँलाई, हामी ब्रेकमा जान्छौँ।
हजुर
ब्रेक पछाडि श्रोताका प्रश्न पनि लिएर म आउनेछु। कृपया ब्रेक अवधिभर टेलिफोन नराख्नु मैले आग्रह गरेँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले नेपाली कङ्ग्रेसका नेता राष्ट्रिय सभा सदस्य रञ्जित कर्णसँग म छलफल गरेको छु। कर्णज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, भक्तपुर बालकोटबाट रुद्र दङ्गाल सोध्नुहुन्छ यहाँलाई, सदियौँदेखि मधेस तथा नेपालमा कायम रहेको जुन हाम्रो सामाजिक सहिष्णुता थियो त्यसलाई फेरि ट्र्याकमा लाउन चाहिँ तपाईँ स्वयं अनि तपाईँको दलको भूमिका चाहिँ कस्तो हुन्छ?
यो तपाईँलाई हिजो नै हाम्रो नेपाली काङ्ग्रेसका पार्टी साथी गगन थापाजीले नै हिजो जुम मिटिङबाट पनि सम्पूर्ण साथीहरूसँग आफै जोडेर कुरा गर्नुभयो। सँगसँगै काङ्ग्रेसका सम्पूर्ण सांसदहरू, आबद्ध नेताहरू जो काठमाडौँ हुनुहुन्छ, हिजो बसेर पनि हामी व्यापक छलफल गऱ्यौँ। पार्टीमा लाग्छ फर्स्ट राजनीतिक दल नेपाली काङ्ग्रेस जसले निर्देशन दिएको छ, सामाजिक सभा खलल हुने गरी कुनै पनि राजनीतिक दलको कार्यकर्ताले देखियो भने त्यसलाई कारवाही गरिन्छ हो, निर्देशन दिएको छ, उपस्थित जिम्मेवारी दिएको छ। हामी काठमाडौँ बसे पनि फोन सम्पर्क वार्तामा छौँ। बल्ल बल्ल अलिकति सामाजिक सभा र्याली निस्कन सुरु भएको छ, काङ्ग्रेस त्यसमा अगुवाई गरेको अवस्था त्यसमा चाहिँ होइन। र हामी किनभने यो स्थानीयबाट नै सबै किसिमको सामाजिक सभा हामीले चाहिँ एउटा एक ठाउँ राखेर अगाडि बढ्न सक्यो भने यसले चाहिँ अहिलेको जुन भड्किरहेको जुन एउटा छ दङ्गा छ भनौँ न होइन, त्यो नियन्त्रण गर्न सकिन्छ, त्यसलाई कम गर्न सकिन्छ होइन। यसलाई चाहिँ चाहिँ ठाउँबाट घटाउन सकिन्छ भन्ने कुरामा काङ्ग्रेस लागिसकेको छ, लागेको पनि देखिन्छ त्यो कुरा चाहिँ होइन। तर यो काम त हामी गर्दै गर्छौँ, सरकार पनि त्यसबाट चाहिँ इमान्दार हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
उदयपुरबाट सुमन दाहाल सोध्नुहुन्छ, पार्टी नेतृत्व र विभिन्न गुट उपगुट बीचको फाटोले कार्यकर्तामा निराशा छाएको छ। यो आन्तरिक बेमेल अन्त्य गरी पार्टीलाई नीति र विचारमा केन्द्रित गर्नुपर्ने अहिलेको बेलामा कङ्ग्रेसभित्रको यो झन बढ्दो विग्रह के हो भनेर सोध्नुहुन्छ।
होइन, यो हामीलाई यो कुरा सबभन्दा पीडा हामीलाई भएको छैन यो, किनभने हाम्रो पुस्ता युवाहरू, हामी युवा पनि होइन अब कुरा गर्नुहुन्छ भने हामी त हिजो 62 63को जनआन्दोलनदेखि नै एउटा विद्यार्थीकालदेखि नै जोडिएको मान्छे एक होइन र।
हजुर।
हामीलाई के सिकाएको थियो भने नेपाली काङ्ग्रेस सत्ताको लागि मात्रै राजनीति गर्नु हुँदैन। हामी विद्यार्थी हुँदादेखि नै त्यो चाहिँ हामीले त्यो स्कुलबाट आएको मान्छे हो हामी चाहिँ। कहिले काङ्ग्रेस यो संसदीय निर्वाचनमा कहिले बहुमत हुन्छ, कहिले अल्पमत हुन्छ, कहिले सानो पार्टी हुन्छ, टाढो टाढो होला त्यो कुरा। एजेन्डाहरूलाई छोड्नु हुँदैन। आज यो समस्या छ पार्टीभित्र, त्यही कारण त्यो पीडा भएको हुनाले हामी पार्टीको कुनै भनौँ भने साङ्गठनिक पोजिसनमा छैन हामी, तर जिम्मेवारी त्योभन्दा ठुलो हामीसँग छ। त्यही कारण यही 20 गते हामी यही श्रावण 20 गते हामी चाहिँ यो सबै पक्ष युवा साथीहरू बेसिकली हामी चाहिँ जो अझ विद्यार्थी आन्दोलन जोडेका साथीहरू, अरू युवा साथीहरू बसेर हामी एउटा छलफल गर्दैछौँ होइन। यो छलफलबाट पार्टीले दुइटै कहाँ समस्या छ दबाब पनि दिने, त्यसमा यो सहयोगको लागि चाहिँ जोड्ने हामी उपाय पनि निकाल्ने प्रयास पनि गरेर हामी गर्दैछौँ। मलाई लाग्छ, विश्वास छ यो समस्याको समाधान हुन्छ र पार्टी एकीकृत भएर अगाडि बढ्छ।
झापा कमलबाट राजन उपाध्याय सोध्नुहुन्छ यहाँलाई, पार्टी मिलाउने नाममा तपाईँ र तपाईँ सहितका केही नेताले सुरु गर्न लागेको यो जुन अभियान कङ्ग्रेसभित्र भागबन्डा नमिलेर र आफ्नै स्पेस नपाएर सिर्जना गर्न खोजेको अर्को नयाँ गुट जस्तो देखिन्छ त भनेर सोध्नुहुन्छ।
होइन, पहिलो कुरो हामीलाई अहिले कुनै पोजिसन पटक्कै चाहिएको छैन। पहिलो कुरा चाहिँ एक, म अहिले आफै सांसद पनि हो, अरू साथी आफ्नो पोजिसनमा हुनुहुन्छ होइन। एउटा कुरो हुने कोही महाधिवेशनमा कोही साथी चुनाव लड्ला गर्ला त्यो आफ्नो कुरा हो, यो तपाईँको यो चाहिँ मानवीय कुरा हो, मानवीय कुरा हो त्यो चाहिँ। कुनै सङ्घ संस्था राजनीतिक दल अब भइसकेपछि पहिले घर त बलियो गर्नु पऱ्यो नि होइन र। घरलाई कमजोरो बनाएर कुनै आफ्नो व्यक्तिगत इच्छा राख्न पाइँदैन होइन। हामीले त यो हामी यस नकारात्मक प्रश्नभन्दा पनि हामीले चाहिँ यो पार्टीलाई बलियो बनाउन के गर्नुपर्छ, हामीले के रोल गर्नुपर्छ, हामी सुत्नु भएन, हामी जाग्नु पर्यो, त्यो नेतृत्व गर्नु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने कुराहरू सुझाव आयो भने यसले पार्टीलाई एकीकरणमा चाहिँ राम्रो भूमिका खेल्न सक्छ। तर यो
अब यहाँले भनिहाल्नुभयो तपाईँ आफै राज्यसभा सदस्य हुनुहुन्छ, पार्टीको केन्द्रीय तहमा हुनुहुन्छ, पार्टीका आधिकारिक फोरम र कमिटीहरूमा चाहिँ आफ्ना कुरा राखेर बरु त्यहाँ चाहिँ नेतृत्वलाई गलाउन सकेको भए यो दबावमूलक कार्यक्रम गर्दै हिँड्नु पर्थ्यो।
होइन, यो हामी कुनै पार्टीको कुनै औपचारिक पोजिसनमा छैनौँ पहिलो कुरा हो। संसदभित्र बोल्नु भएन, नेपाली काङ्ग्रेसको संसदीय दलभित्र हामी कुरा राखेकै छौँ, तर त्यतिले नहुँदो भयो, नहुने हो त्यो कुरा चाहिँ होइन र। हामी सामूहिक रूपमा पनि हामी अघि नाम ल्याएको थिएँ लगायत अरू के साथी नाम छुट्या होला, त्यो सम्पूर्ण साथीहरू सम्पूर्ण नेताहरूका हो, अहिलेको पार्टी सभापति लगायत होइन जति अग्रज नेता छ हामी भेटेकै छौँ, कुरा गरेकै छौँ होइन।
हजुर।
डाक्टर शेखर कुरा लगायत हामी सबैलाई भेटेकै छौँ होइन, पूर्व भेटेकै छौँ, प्रयास गरेकै छौँ होइन। र यसबाट पल्न भइसकेपछि हामीले एकपल्ट जति यो लिडरसिप म मात्र होइन नि त होइन र, मसँग होइन म धेरै साथीहरू मसँग साथीहरू सांसद नहुनु साथीहरू हुनुहुन्छ नि त होइन र, होइन मभन्दा बढी उहाँको पनि योगदान होला साथीहरू। सम्पूर्ण साथीहरू ठाउँ राउन्ड टेबल एक ठाउँ बसेर होइन र कसरी दबाब दिने, समाधान कसरी खोज्ने, यो गन्थन मन्थन गर्ने, चिन्तन पनि गर्ने, एउटा चाहिँ पार्टीको दबाब पनि दिने सँगसँगै त्यति मात्र नि त्यो कुरा चाहिँ। अब नेपाली काङ्ग्रेस एउटा चेहरा मात्रै चेन्ज गरेर काङ्ग्रेस अगाडि बढ्न सक्दैन, चरित्र र चाल पनि कति चेन्ज गर्न सकिन्छ। काङ्ग्रेस आफ्नो वैचारिक कुरा पनि नयाँ बहसहरू आर्थिकको सन्दर्भमा, समाजको सन्दर्भमा होइन र घटना कसरी हामीले बहस गर्न सकिन्छ त्यो सन्दर्भमा पनि हाम्रो चाहिँ यो बहस हुन्छ। त्यो भएर हामीले 20 गते यो जुन हामी प्रोग्रामहरू गर्दैछौँ यसको लागि चाहिँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य नेपाली कङ्ग्रेसका नेता रञ्जित कर्ण। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने पनि बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।